यही गाडीमा रहेछ। आपाले त पुल्चो दुखेको छ अरे।
मम्मी र छामा आइराख्नुहुन्छ।
हेलो, गुड मर्निङ साथीहरू, welcome back to Dynamic channel. आज पनि मेरो न्यू भिडियोमा हजुरहरूलाई धेरै धेरै स्वागत छ साथीहरू। आज चाहिँ म यहाँ, अहिले चाहिँ म यहाँ कस्तो राम्रो आरुको फुल फुलेको ठाउँमा आएर भ्लग बनाउँदैछु र अझै हामी घर हिँड्नु लागेको, हेर्दै गर्नु होला अन्तिमसम्म। भिडियो के कस्तो लाग्छ देखाउँदै जानेछु। जहाँ बिहान बिहानै म चाहिँ रेडी भएर अनि यहाँ हेर्नु आरुको फुल कस्तो मजाले फुलिरहेको छ। आरु फुलेको बेला माइती आउनु अरे, पयौँ फुलेको बेला घर जानु अरे भन्छ नि त। सो म चाहिँ ठ्याक्कै आएको छु, देख्न सक्नुहुन्छ कस्तो राम्रो छ। गाडी आएन अझै, जाडो भयो पा,
भएको छैन।
चिसो हुँदो रहेछ नि त यता त। हिँडेको अब आमा पनि बस्दै गर्नु।
ल पर्सि आइहाल है।
बिरामी छ Prince, bye bye.
यता बाई गरेर हेर्ने मलाई।
टेरी कता जानु? Bye bye. Vomit गरेर हिजो झन्डै मऱ्यो। ल डेरीको हस्। यही गाडीमा
निर्मला भनेको
खोइ हाई गरिदिनु न।
हिजो त निर्मला को होइन र?
नानाहरूसँग फेरि घर फर्किँदैछौँ हामी चाहिँ गाडीमै। तपाईँहरू चाहिँ तल कोरगाउँ झरेर जाने हो?
हजुर।
ए
त्यहाँ जान्छ नि।
साँचो भोक पनि लागेछ त मलाई त। हामी चाहिँ अब ओह्रालो लाग्दैछ।
कस्तो कसलाई दिएन मैले हिजै बेलुका त ग्यारेजबाट हालिदिनु त भनेर फोन गरेको, कस्तो ल्याइदिनु मैले हिजो बेलुका त्यहाँ ग्यारेजमा हाल्नु
शिशिरले खायो अमला। हिजैदेखिको लोदर लागिरहेको हामीलाई त, गाडीले ढिलो गरेको गरेकै आज नि बिग्रेर बसेको बसेकै बाटोमा रसै झर्नु सकेको छैन। हाम्रो कोसी साथीहरू, कोसी खोला, त्यो कोसी के के भन्छ हौ यसलाई, कोसी खोला। यो चाहिँ के हो, धापलाङ हो कि र के हो यो गाउँ चाहिँ थाहा छैन मलाई खासै। म जुम गरेर देखाउँछु ल। यो फोटो यस्तो छ। गरेर यो खाजा खाँदैछन् है यिनीहरू चाहिँ गाडीले म्याच्नेहरू। गाडीमा चाहिँ 1 घन्टा लाग्छ होला निस्किनु अब हामीलाई। फर्स्ट बाइट खाऊ त हेर्छु। खाजा खाँदै गाडी गनाएर खाजा खाइदिउँ अब। खाइदिउँ ल। खाजा खाँदै साथीहरू, भोक लाग्यो नि त। रसुवामा खाजा खाँदै साथीहरू।
गीत बजाइदिएर बाटो हिँड्नु पर्यो नि साथीहरू। आज गाडीले छोडिहालेछ। रसुवाको उकालो हिँडेर कहिले पुग्नु, यस्तो रिस उठेन आज त। हो नि साथीहरू, आज गाडी नभेटेर रिस उठाएर 3 घन्टाको उकालो हिँडेको, अनुहार सनुहार सबै बिजोग भयो। यस्तो बाटो हिँड्दैछु। यहाँ कस्तो दामी बरको रुख रहेछ, कहिले नहिँडेको। झोलाहरू पनि लिएन, अब फेरि कहिले लिनु आउनु। गाडीहरू पनि चाहिँ कस्तो राम्रो रुख हौ, सक्नुहुन्छ साथीहरू। यो चाहिँ बस्तीपुरमा आउँदैछौँ हामी चाहिँ रसुवादेखि हिँड्दै, कहिले पुग्नु हो, बिजोग भयो आज त। घर आइयो,
अर्को बुढो मोबाइलमा फरर चल्छ तर एमबी किनेको छैन।
राति आइपुग्यो तिममा।
चाहिँ यता गाउँमा आइसक्यौँ। बाजेको अब बाँसुरी गाना सुन्नु होला गाइज।
ल काकु ल गाई।
गाइज
ओहो, अलिक मिठो क्या, मिठो तरिकाले के।
यता यहाँ चाहिँ मासु पकाउने कार्यक्रम चलिरहेको छ, हेर्नुहोस्।
म नातिले त भिडियो गरिदेऊ न है नाति।
मम्मी चाहिँ के पोलिराख्नुहुन्छ, यता बाजे
म चाहिँ के गर्छ
बाजेर मासु काटेको भिडियो गरिदेऊ न नाति।
हुन्छ। खै
जेठा बाजेर मासु काटेको च्याक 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 भिडियो गरिदेऊ।
मेरो आँखा देखेन कि
धुवाले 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 क्या धुवाले धुवा
अँध्यारो होइन यो धुवाले।
जेठा बाजेर मासु
भयो क्या
कोकु हेर्नुहोस्,
काटेको भिडियो गरिदेऊ।
धुवा भयो धुवा फन पर्ने धुवा घुम्नु सकेन।
कोकु अनि उता मम्मी आगोमा उकिराख्नुहुन्छ
म त एकदम नाति एकदम यी ओजो नाति म त यी निकाल्दै नाति भिडियो यी छिनछिनमा बेडी
ओ त उजालोमा जान्छ म त हामी उजालोमा छौँ। मेरो नातिले
है। मासु काट्नु त म बाहिर गएँ है एकछिन।
चुरोट खाँदिनँ, बटारी बेडी खान्छु म। हाम्रो महिलामा कता गयो भन
पुग्दिनु हुँदैछ। आपाले त पुन्चो दुखेको छ अरे, उक्कल भालेको टिपेको साथीहरू।
म त दिउँसो आएको भएर अलपत्र घरमा दिएले छिमिसको होला।
थुनथान गर्नुभएको होला नि त मजाले।
खानु त गरेँ नि भाइले।
हजुर,
हजुर लगाइदेऊ न
लु टिप्दै खाँदै।
तरकारी।
त्यो कुचोले चाहिँ नबढाएको भए हुन्थ्यो, जुन यता झार बढार्दै यता
नातिले झन् चिल्लो न चिल्लो
चप्पल लगाएको भए हुन्थ्यो नि। पाठाहरू जारोमा उठिसक्यो, वस्तु बाख्रा।
बाख्रा यहाँ
गुड मर्निङ साथीहरू, नेक्स्ट डे यो चाहिँ म चाहिँ हिजो राति घर आइपुग्यौँ नि त, अनि खानासाना बनाएर खाएर राति भयो, भिडियो बनाउनै पाएन, भिडियो इन्ड पनि गरेको थिएन। अनि यहाँ चाहिँ बाबु नानीले चाहिँ खाना खाएको थिएन, कुखुरा भाले काटेको, अनि यिनीहरूलाई चाहिँ म यहाँ बिहानै तताएर दिनु आँटेको। अनि भिडियो पनि खासै बनाइनँ, ठिका ठिका पो। हिजो गाडीमा पनि उयो के अरे गीत बजिरहेको थियो।
नातिले त्यो बाख्रा त्यो त यहाँ बाख्रा त खुस्किएर त
अनि त्यसपछि आज चाहिँ म इन्ड गर्छु। आजको भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै
आइज आइज
यहाँ यता पजुवा
त्यो बच्चा क्यारे खुस्किएर उहाँले।
सीमा मम्मीहरूले प्याजहरू रोप्नु भएको र यस्तो हुँदै रहेछ भर्खर। सागहरू साग टिप्न आएको साथीहरू, म चाहिँ अछु चिसो यस्तै छ। बाटोमा अमला भेटेको अवस्था छ साथीहरू, टिपा टिप अमला टिप्दैछ मेरो छोरो र बुनु चाहिँ।
हाम्रो जङ्गलतिर त अमला नै पाउँछ कति धेरै, देख्न सक्नुहुन्छ साथीहरू।
कति धेरै अमला झऱ्यो झरेको। ए मम्मी अमलाहरू
अनि अर्को कुरा हाम्रो चाहिँ टपिक चेन्ज भएको छ, के कुरा भन्दा म भन्छु ल। टिप बिस्तारै टिप ल गाउँहरू। अनि अर्को कुरा हामी चाहिँ खोला झर्नु भनेर गएको साथीहरू, खेतहरू पनि हेर्नु पर्यो भनेर सबै थोक लिएर झर्दै थियौँ।
खै त अमलाहरू यतै छ त, केही छैन त।
फेरि आधी बिचमा झरेपछि चाहिँ ऊ यहाँ पो रहेछ त अझै धेरै त।
माथि जानु।
खै पो बुनु हल्ल्याउँदा झर्दैन, यहाँ पो रहेछ।
हल्लाउँदै
अनि हामी चाहिँ फेरि गएनौँ क्या साथीहरू आज। तल भाइ पनि हाम्रो देवर बाबुले लग्ने भन्दै हुनुहुन्थ्यो, अनि भाइ पनि नभ्याउनु हुने भयो आज।
यता झर्नु न।
अनि सो फेरि मैले चाहिँ चिनेकै छैन नि त खेतहरू पनि, अनि त्यही भएर फर्केको। अब मिल्यो भने भोलि भरेतिर जान्छौँ कि भ्याउँदैनौँ होला। सो फर्किँदैछौँ। हेर्नु यहाँ हावा चलेको, सल्लाहको हावा। यहाँ चाहिँ अनि अमला भेटेर टिप्दैछ दुईजनाले। अब चाहिँ अनि हामी अमला खान्छौँ। यहाँ चाहिँ जङ्गल छ यस्तो। ओके, हेर्दै गर्नु होला। अब फेरि घर फर्किँदैछौँ हामी चाहिँ। अब हामीले चाहिँ यहाँनिर उहरू बोकेको थियौँ कि चाउचाउहरू पनि बनाएर खाने भनेर। सो अब चाहिँ कता जान्छौँ जान्छौँ हेर्दै गर्नु होला। अनि यत्रो आइसक्यो साथीहरू, हामीले चाहिँ केटाहरूले टिपेर अझै छ। आमामामा, अर्ग्यानिक अमलाहरू जङ्गल गल्यो खाजा खाँदैछौँ साथीहरू, अर्ग्यानिक मही खाँदैछ।
मैले चाहिँ उता पनि पाउने यता पनि पाउने।
अनि बेला दामी देख्दो।
के भयो? ऊ पर मम्मी र छामा आइराख्नुहुन्छ,
दाउरा काटेर डोको,
दाउरा काटेर आइराख्नुहुन्छ मम्मीहरू। आउनुहुन्छ।
दाउरा काटेर डोको झारेर ल्याउँदै मान्छे यत्रो बोकेर ल्याएछ भने फेरि कराउँछ दाउरा।
कहाँ जानुभयो मम्मी? आउनुहुन्छ मम्मी।
निखरिसक्यो नातिले सबै।
हेर्नुहोस्
ए
मम्मी आउनुभएको छ सानो छामा भारी बोकेर रुख काटेर ल्याएर आएको। हामीले चाहिँ ऊ लट्ठी लट्ठी बोकेर आइराख्नुहुन्छ।
के भन्दैछ
ल जाऊँ।
सबै देखिन्छ मलाई।
मान्छे आज आइपुग्यो। हिजो छोडेको गाडी नआएर यो ट्राउजर यो
ट्राउजर ओहरो यस्तो तातो हुन्छ नि लुगा।
यो स्वेटर ल्याइदिएको कस्तो हुन्छ। यो ट्राउजर दुईटा, अनि
दुईटा ट्राउजर मलाई नि
हजुर यो आपालाई किनिदिएको मैले नै हो, यो आपाकै हो।
जाडोमा लगाउनु
अनि खोइ त स्यान्डल यति नै हो। स्यान्डल गुन्यु चोली पनि ल्याइदिएको ठिक हुन्छ हुँदैन, मम्मीले लाउनुहुन्छ कि भनेर सिङ्गापुर।
लाउँदैन,
यो ल्याइदिएको चप्पल स्यान्डल यस्तो खाले ल्याइदिएको छु।
कसलाई छोरीको के भन्छु, यसरी किन ल्याएको त
यो मजा सक्छ दुई जोड। यति स्वेटर ठिकै हुँदैछ धुवा भएर। यो ट्राउजर यति स्वेटरहरू लाउँदा हुन्छ।
अब खाजा खाऊ।
यो ठिक्क हुने रहेछ, सुहाउँछ त है।
लुङ्गी त
साथीहरू बल्ल बल्ल कति हामी चाहिँ आइसकेको हिजो सामान चाहिँ आज आइपुग्यो है। हाम्रो आधी छोडेको थियौँ तल खोलामा, आपाले लिएर आउनुभएको। अनि अलिअलि गुन्यु पनि लाउनु त कस्तो हुन्छ, भित्र धुवा छ फेरि। सुहाइहाल्यो त, भोलि लाएर अनि फोटो खिचिदिन्छु म। राम्रो भयो, मम्मीलाई राम्रो देख्यो, सुहायो।
सुहाउँछ
ल यो साबुन पठाइदिनु भएको रहेछ।
म त हेरेकै छुइनँ क्या।
यो साबुन, यो दालमोट, यो बिस्कुट, यो बिस्कुट, यो जिरा मसला, यो जिरा, यो मेथी, यो के पो दालमोट, हजुर लुगा धुने नि यो माथि, यो पनि मसला, यो ऊ ऊ घरतिर आएर म त खाना पो बनाउँदैछु, खाना बनाएर खाने।
यो त गरम बोकिँदो रहेछ टाउ। यो पनि साबुन हो।
हिजोको भाले काटेको मासु छ यहाँ अलिकति, यहीँ छ्याङ पनि खाँदैछु थोरै।
कोदोको छ्याङ यहाँ खाना बसाइरहेको छु। अब यो मासु काट्दैछु साथीहरू, हेर्दै गर्नुहोला। यस्तै हुन्छ है गाउँको भिडियोहरू। आगोमा पोलेर खाइदिनु पर्यो एउटा त झरटटटट बनाएर। ल यो कुकुर फेरि साँझ हुनु आँट्यो, खाना बनाउनु सुरु गरेको बेलैमा खाना खाएर सुत्नु पर्यो भनेर गलेर
खाइसक्यो
खाइसक्यो।
बाउले खाइसक्यो। हुँदैछ रक्सी तान्नु रोटी तान्नु। आज दिनुलाई मेरो कुर्ता छोरा लगाएको र कुर्ता छोरा मेरो टाउका लगाएको।
रेडी गर्दैछु है साथीहरू। म चाहिँ करेन्ट चाउचाउ काठमाडौँबाटै लिएको थिएँ मैले। यहाँ फुटी पनि सकेछ। यहाँ चारवटा करेन्ट चाउचाउ छ, अनि यसमा थुक्पा पनि छ एउटा गर्ने हो। यहाँ छ नि अन्डा चाहिँ बनाएर अब म मुकबाङ बनाउने। मौरी साँच्चै कारिसक्नु भएको मम्मी? मौरी कारिसकेको? ए यहाँको बाल्दैछु म चाहिँ।
पल्लो चाहिँ भनिरहेको छ कि हेर्नु पर्छ यतिकै।
मौरी छ भने काट्नु पर्थ्यो नि।
अन्त पल्लो चाहिँ हेरौँ न त नि।
तपाईँ आफै हेर्नुहुन्छ?
म त बुझेको काटेपछि म नकाटे काटिदिएको यहाँ।
म हेर्छु त्यसो भए। छ भने लगिराख्नु पऱ्यो, कान्छा आउँदा ठिक्क दबाई हुन्छ नि त।
छ कि
ऊ चाहिँ
पहिले हेरेको नि 200 थियो, ऊ होटलमा लगो।
बनाउँदैछ। उयो
म उता पठाइदिनु भन्दै थिएँ, के काटिन्थ्यो लगिन्थ्यो, 200 थियो अगाडि काटेको।
दबाई हुन्छ नि त। ए ल रेडी गर साथीहरू, नि मुकबाङ भिडियो बनाउँछु है।
उता छ कि 200।
ल्याइसके साथीहरू, मैले देख्न सक्नुहुन्छ ढुक्कु ढुक्कु छ यहाँ मुनिबाट त झन् हातलाई चिलेर पनि यस्तो हात चिलेर यस्तो फोकै फोका उठाइदिइराख।
यो मासु
एकछिन झुम्रो आएपछि अनि यसैमा छ त धेर त।
ल ल ल साङ्ले ल कता कुद्यो त्यो साङ्ले, साङ्ले।
हो मौरीको चाका साथीहरू